निरामयाः। सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।
समस्त पवित्र आत्माहरूमा हार्दिक स्वागत तथा नमन। आज हामी यो कार्यक्रमको छायाङ्कन गर्ने क्रममा बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 6 मधुवन बजारमा आइपुगेका छौँ। बर्दिया जिल्लाका पतञ्जलि योग समिति नेपाल अन्तर्गत यहाँका गुरुहरूले, यहाँका प्रशिक्षकहरूले विभिन्न ठाउँमा गएर प्रशिक्षण दिने क्रम चलिरहेको छ। अहिले विश्वमा चलिरहेको कोरोनाको प्रभावले गर्दाखेरि यस्ता प्रशिक्षणहरू कमै भए तापनि मुख्य मुख्य ठाउँहरूमा गएर प्रशिक्षण दिने क्रम चलिरहेको छ। यसै क्रममा बर्दिया पतञ्जलि योग समितिका सल्लाहकार शिवु उपाध्यायजीको नेतृत्वमा सङ्घर्ष उपकार सुधार गृहमा यहाँका सहभागीहरूलाई आफ्ना योगका कुराहरू यहाँ सिकाइरहनु भएको छ। बाँकी आदरणीय गुरुबाट।
दिव्य आत्माहरूमा ओमको नमन। स्वामीज्यू र आचार्य श्रीको सूक्ष्म उपस्थितिलाई कोटि कोटि नमन गर्दै आज हामी
लरिया मधुवन नगरपालिका स्थित उपकार सुधार केन्द्रमा आएका छौँ र यस कार्यक्रममा हामीलाई यो अवसर दिनुभएकोमा आयोजक टिमले यस उपकार सुधार केन्द्रलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब सुरुवात गरौँ। स्थिरम सुखम आसनम। सबैजना आफ्नो शरीरलाई सजिलो हुने किसिमको आसनमा बसौँ। आसन धेरै छन्, सिद्धासन, सुखासन, पद्मासन, वज्रासन। जुन आसनमा आफू केही बेर अडेर बस्न सकिन्छ त्यही आसनमा बसौँ। आसनमा बस्दाखेरि मेरुदण्ड जहिले पनि सिधा हुनुपर्छ। कारण किन? यो बोतलमा कति लिटर पानी जान्छ? 1 लिटर। अहिले बोतलको अवस्था कस्तो छ? सिधा छ, कुच्चिएको छैन, हैन? हाम्रो मेरुदण्डलाई पनि यस्तै गरी हामीले सिधा राख्नुपर्छ। हाम्रो मेरुदण्डलाई सिधा राख्यौँ भने हाम्रो शरीरमा पर्याप्त मात्रामा अक्सिजन पुग्छ। अब हेर्नुहोस्, कुच्याइदिएँ हो। यो बोतल हाम्रो बसाइसँग अति सान्दर्भिक छ। अब कुच्चियो, 1 लिटर जान सक्ला त? सक्दैन हो। हाम्रो शरीरलाई हामीले कुच्यायौँ भने पर्याप्त अक्सिजन जाँदैन। अब फुक दिने काम हुन्छ। के हदसम्म पहिलाको अवस्थामा 80-90% आयो हो। त्यही भएर हामी सिधासँग बसौँ, जसले गर्दा हामीले गरेको योग, प्राणायाम, आसन र ध्यान पूर्ण रूपमा लाभ लिन सक्छौँ। अब हामी सदा सर्वदा जस्तै 3 चोटि ओमको उच्चारण, 5वटा वैदिक मन्त्रहरूबाट आजको योग कक्षा प्रारम्भ गर्नेछौँ। ज्ञान मुद्रामा बसौँ। ज्ञान मुद्रामा बसेर हातलाई तल होइन उत्तानो पारेर राखौँ। नङलाई पनि होइन, यो टुप्पोलाई जोडौँ। सबैजनाले आफ्नो हातको टुप्पोलाई जोडौँ। लामो गहिरो श्वास, कोमल नयनहरू बन्द गरौँ। ओ भितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धन मृत्युर्मोक्ष्ये महामृतात्। ॐ सहना भवतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृतो मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति शान्ति। धरती मातालाई नमन गरौँ। सबैजना आफ्नो ठाउँमा उठौँ। राष्ट्रको सम्मानका लागि राष्ट्रिय गान गाउँ। सायौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। नेपाल आमा की जय, राष्ट्रदेव पशुपतिनाथ की जय। ल अब हामी आफ्नो स्थानमा सिधा उभियौँ, हातलाई यसरी इन्टरलक गरेर राखौँ। अब हामी गर्दैछौँ ताडासन। लामो गहिरो श्वास भर्दै तान्नुहोस्, एकैछिन अड्यौँ। आफ्नो शरीरको कुन अङ्गमा प्रभाव परेको छ महसुस गरौँ। श्वास छोड्दै तल, श्वास भर्दै, श्वास छोड्दै। अब एकैछिन गरौँ ध्रुवासन। ध्रुवासन भनेको मेडिटेसनको लागि बाटो हो, एकदम फाइदा गर्छ यसले। आफूलाई एउटा खुट्टामा अडाउनु होला। यो आँखा बन्द गरेर 1 मिनट गर्न सकियो भने मेडिटेसनको लागि त रामबाण। यसरी गरौँ। आफ्नो शारीरिक अवस्थालाई ख्याल गरेर फेरि विपरीत पुरा तन्काउनु होला। यसैमा गरुडासन गर्न सकिन्छ। खुट्टालाई इन्टरलक गरेर यसरी एउटै खुट्टामा है, अनि हातलाई यसरी उठाइदिनु होला माथि, हातले पनि नमस्ते गरिदिनु होला यसरी। विपरीत विश्राम। अब हामी थोरै जगिङ गरौँ बिस्तारै। सामान्य यो 3 किसिममा गर्न सकिन्छ, निम्न, मध्य र तीव्र। हामी युवा हौँ, हाम्रो शरीरमा परिवर्तन ल्याउनु छ। जबसम्म शरीर र मन परिवर्तन हुँदैन, बाहिरी दुनियाँ परिवर्तन गर्न बहुत गाह्रो छ हजुर। दोस्रो, हातले क्यान चाप्दै यसरी जति सक्नुहुन्छ त्यति मात्रै गर्नुहोला, देखासिकीमा योग गर्न हुँदैन। तेस्रो, कम्मरमा हात, श्वास प्रश्वास लिँदै छोड्दै। जहिले पनि दाहिनेबाट सुरु गरिन्छ, छोड्दाखेरि देब्रेबाट छोडिन्छ, अनि बल्ल एक राउन्ड हुन्छ। कुर्सी आसन, हावाको कुर्सीमा श्वास छोड्दै बस्ने, श्वास लिँदै छोड्दै लिँदै। ल अब थोरै श्वास भर्दै दायाँ, बिचमा श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै छोड्दै। 6 नम्बर। श्वास भर्दै दृष्टिमाथि, श्वास छोड्दै बिचमा, श्वास भर्दै श्वास छोड्दै बिचमा आऊ। जब सात तब हात, सम्झिनलाई पनि त पर्यो नि। श्वास भर्दै जसको ढाड कम्मरको दुखाइ छ उहाँ अगाडि नझुक्नुहोला, जसलाई हर्नियाको समस्या छ उहाँ पछाडि नझुक्नुहोला है। लामो श्वास, श्वास छोड्दै अगाडि, श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि। खुट्टाको पोजिसन यही हुन्छ, हात मात्रै। श्वास भर्दै दायाँ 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 दायाँ, हजुरहरूको दायाँ। श्वास छोड्दै बिचमा दायाँ। श्वासमा ध्यान दिनुहोला। लामो गहिरो श्वास, लामो गहिरो प्रश्वास। हामी 8मा 7 8 9 एउटै पोजिसनमा। ढाड कम्मर दुख्नेले यति मात्रै, हजुरहरूले मात्रै सिकेर भएन नि, घर परिवारलाई सिकाउनु पर्यो। अधिकांश परिवारमा ढाडको समस्या हुन्छ। युवाहरूले यसरी श्वास भर्दै छोड्दै लामो लामो श्वास, लामो लामो प्रश्वास, बिचमा 10। श्वास भर्दै ढाड कम्मर दुख्नेले यति, फेरि श्वास भर्दै पछाडि। जसको ढाड कम्मरको समस्या छैन उहाँले पुरा छोड्दाखेरि यसरी छोड्ने। अब 11 पिटी खेल्ने। 1 2 3 4, 1 2 3 4। यसैमा छिटो छिटो तर हात उल्टो है। 1 2 1 2 1 2 1 2 1 1 1 1 2। अब योगिङ डान्स, बारुले कम्मर बनाउनु पर्यो नि। विश्राम, हल्का श्वासलाई सामान्य आउने गरी तालुबाट बिस्तारै कम्मरमा हात, एकचोटि आकाशतिर फर्केर लामो गएर श्वास भर्ने गरौँ। अब हामी एकैछिन कम्मरको एक्सर्साइज गरौँ। खुट्टालाई जोड्नुहोस् अलिकति। 1 2 3। यो धेरै पटक पनि गर्न सकिन्छ, हामीसँग समय थोरै छ। विपरीत 1 2 3। घुँडालाई एक्सर्साइज गरौँ। 1 2 3। अब अङ्गी बाहिरबाट, अब भित्रबाट। 1 2 3। भित्र बाहिर हल्लाइदिउँ। बसौँ, आफ्नो स्थानमा बसौँ। यो सुखासन, सुखसँग त्यत्तिकै बस्ने सामान्य। यो सिद्धासन, भगवान बुद्धले सिद्धि प्राप्त गरेको आसन। यो पद्मासन। आफूलाई जुन सजिलो लाग्छ त्यही आसनमा बसौँ। सबैजनाले मेरुदण्ड सिधा गर्नु, नत्र बोतल कुचिए जस्तै ढाड कुचिन्छ। कतिको त कुचिसकेछ, कुचिन बाँकीहरू त सावधानी त अपनाउनु पर्यो नि। र मुद्राहरूमा ज्ञान मुद्रा, वायु मुद्रा, जसलाई ग्यास्ट्रिकको समस्या छ उहाँहरूले वायु मुद्रा, ग्यास्ट्रिक पनि छ दुखाइ पनि छ, अपान वायु मुद्रा, यो दुईटा औँलालाई मात्रै जोडिनु भयो भने अपान मुद्रा हुन्छ। यसलाई वायु मुद्रा प्लस यो दुईटा औँला जोड्नु भने अपान वायु मुद्रा हुन्छ। जसलाई पिसाबको समस्या छ उहाँहरूले यो मुद्रामा गर्न सक्नुहुन्छ। मुद्रा
हाम्रो यहाँ होइन, पाइल्सको पनि समस्या देखिरहेको छ, त्यसको लागि के हुन्छ?
पाइल्सको लागि अब यो कुरा अहिले म प्राणायामको बेलामा भन्छु है। यसरी आनन्दसँग जुन आसन योग गर्दाखेरि कपडा लुज हुनुपर्छ हैन, टाइट भयो भने बस्न गाह्रो हुन्छ। अब हामी गरौँ भस्त्रिका प्राणायाम। कोरोनाको कहरमा भस्त्रिका प्राणायाम भनेको निःशुल्क औषधि, त्यो पनि रामबाण औषधि हो। सबैले भन्छन् कोरोना कोरोना भनेर सबै डराउँछन्, तर योगीहरू के भन्नुहुन्छ? यो कोरोना भन्नुहुन्छ। किन कोरोना भन्छौ? यो कोरोना भन्नुहुन्छ। योग गर्दै गयौँ, हाम्रो चित्तलाई शुद्धि गर्दै गयौँ भने हामी कोरोनासँग डराउनु पर्दैन। कोरोना केही पनि होइन, कोरोना जे पनि हो फेरि। किन? जसले साधना गर्दै गयो उसले कोरोनालाई जित्न सक्ने इम्युनिटी पावर हुन्छ। जसले साधनै गरेन, शरीरलाई वास्तै गरेन, श्वासलाई वास्तै गरेन, त्यसलाई फाइदा हुने त कुरै भएन। हजुरहरू भस्त्रिका प्राणायाम गर्नुहोस्। यो तिनवटा औँला सिधा होस्, यो दुईटा औँला जोड्नुहोस् र आनन्दसँग लामो गहिरो श्वास भर्दाखेरि पेटमा नभर्नुहोला, फोक्सोमा भर्नुहोला। भस्त्रिका प्राणायामको बेलामा एकैछिन मास्क झिक्दै पनि हुन्छ। आँखा बन्द गर्नुहोस्। आँखा किन बन्द गरिन्छ? हाम्रो मन पापी, आँखा लोभी छ। त्यही भएर प्राणायाम गर्दा आफ्नो पुरा ध्यानलाई आफूसँग कन्ट्रोल, आफ्नो वशमा राख्नका लागि कोमल नयनहरूलाई बन्द गरौँ। लामो गहिरो श्वास लिनुहोस्, लामो गहिरो श्वास छोड्नुहोस्। भस्त्रिका प्राणायामलाई पनि 3 गतिमा गर्न सकिन्छ। हामी आज मध्यम गतिमा गर्नेछौँ। यो प्राणायाम 3 मिनटदेखि 5 मिनट, असाध्य रोगीहरूले 10 मिनट, आधा घन्टासम्म पनि गर्न सक्नुहुन्छ। आज हामीसँग समय थोरै छ, हामी केही समय गर्नेछौँ। हजुरहरू भस्त्रिका प्राणायाम गर्नुहोस्, लामो गहिरो श्वास भर्नुहोस्, लामो गहिरो श्वास छोड्नुहोस्। म केही कुरा भन्छु, सुन्दै जानुहोस्। हामीले जन्मदेखि मृत्युसम्म सधैँभरि साथ दिने प्राणलाई हेर्नै बिर्सेका छौँ। हामीले भन्छौँ नि, गौतम बुद्ध कसरी सिद्धि प्राप्त गरेर आज विश्वमा प्रसिद्ध हुनुभएको छ। उहाँले स्वयं आफ्नो श्वासलाई आफै चिन्न सक्नुभयो अनि सिद्धि प्राप्ति भयो। हामी खानामा ध्यान दिन्छौँ, लुगा लगाउनमा ध्यान दिन्छौँ, साथीको कुरामा ध्यान दिन्छौँ, तर आफ्नो श्वासमा ध्यान दिँदैनौँ। हामीले विश्व परिवर्तन गर्नु छ। विश्व परिवर्तन गर्नुभन्दा पूर्व स्वयं आफूलाई परिवर्तन गर्नुपर्छ। परिवर्तन अरूले गरिदिने होइन, हजुरको परिवर्तन हजुरले गर्ने हो, मेरो परिवर्तन मैले गर्ने हो। र के सोच्ने भने म आजको दिनमा केही नयाँ कुरा सिक्छु, त्यो अरूलाई होइन, स्वयं मलाई। तपाईँलाई योगबाट कति फाइदा भयो कसैलाई थाहा हुँदैन, स्वयं आफैलाई थाहा हुन्छ। हाम्रो शरीरमा राम्रा वृत्तिहरू पनि छन्, नराम्रा वृत्तिहरू पनि छन्। त्यसलाई फिल्टर गर्ने काम केले गर्छ? योगले गर्छ, ध्यानले गर्छ। हाम्रो घरमा भएको बाइकमा कहिले हामी मट्टीतेल हाल्छौँ? हाल्दैनौँ। त्यो चिजलाई जे चाहिन्छ त्यही हाल्छौँ। हाम्रो यो भगवानले दिएको यो दिव्य आत्मामा नराम्रा कुराहरू किन हाल्ने? न पेटमा हाल्ने न दिमागमा हाल्ने। हामीले यो काम गर्नु हुँदैन। अब हामी गरौँ प्राणायामको दोस्रो प्राणायाम, कपालभाती प्राणायाम। अब कपालभाती प्राणायाम गर्दा वायु मुद्रामा गर्दा बढी लाभ हुन्छ। 1 सेकेन्डमा एक पटक, 1 मिनटमा 60 पटक। पेटभित्र श्वास बाहिर। यो कपालभाती प्राणायाम अपरेसन गरेको 6-7 महिनामा नगर्नुहोला, गर्भवती महिलाले नगर्नुहोला, मिन्स पिरियडमा रक्तस्राव अवधिभरि गर्न हुँदैन र केही चिजले गहिरोसँग काटेको छ, रगत बगिरहेको अवस्थामा गर्न हुँदैन, शरीरमा एकदमै थकाइ छ, थकान छ, त्यो अवस्थामा पनि गर्न हुँदैन। शरीर शिथिलीकरण भएपछि यो प्राणायाम गर्न सकिन्छ। कपालभाती जीवन साथी। हेर्नुहोस्, हामीलाई धनले, हाम्रा इष्टमित्रले केहीले हामीलाई साथ दिन्छन्, केहीले हामीलाई साथ छोड्छन्। त्यो बाहिरी दृष्टि मात्रै हो। सबैभन्दा प्यारो के छ? हाम्रो शरीर, त्यसपछि हाम्रो श्वास। जब हामी आफूलाई स्वयंले चिन्छौँ, एउटा कुमालेले
माटोको भाँडा बनाउँछ, त्यो माटोको भाँडालाई बनाउने बित्तिकै पानी हाल्यो भने के हुन्छ? मेहनत पनि खरबास, पानी पनि अडिँदैन। त्यसलाई केही क्षण सुकाउनु पर्यो र त्यो सुकिसकेपछि
आगोको भट्टीमा त्यसलाई पकाउनु पर्यो। कति दाउरा लाग्छन् भन्नुहोस् त। हाम्रो शरीर त्यही हो। खै त हामीले योगको भट्टीमा हाम्रो शरीरलाई पकाउन सकेको? 24 घन्टामा केवल 1 देखि 1.5 घन्टा हामीले योगलाई दिएर हेरौँ। हिजोका दिनमा के भए वास्ता छैन, तर आज जे हुँदैछ राम्रैको लागि हुँदैछ भनेर योग भनेको शरीरलाई मर्काउनु मात्रै होइन, कपालभातीलाई जारी राख्नुहोस् है। कपालभातीलाई मजाले गर्नुहोस्। कपालभातीलाई मजाले गरिएन भने पेट साफ हुँदैन, पेट मजबुत हुँदैन। नेट गयो भने जुम चल्दैन, फेसबुक चल्दैन, युट्युब चल्दैन। नेट बिग्रियो भने जुम चल्दैन, पेट बिग्रियो भने योग चल्दैन। हामीले हाम्रो शरीरलाई, हाम्रो आत्मालाई वशमा ल्याउनको लागि आफ्नो नेट नचल्यो भने कति रिस उठ्छ, अनि पेट चलेन भने के होला, शरीर चलेन भने के होला, त्यो आफैले महसुस गरौँ। र अर्को कुरा, तपाईँको विचार के छ भन्ने कुरो बाहिर देख्नेले, कुरा काट्नेले, कसैले भनेर त्यसमा विचलित
हुनु हुँदैन।
सतो दीर्घकाले नैरन्तर्य सत्कार सेवितो दीर्णभूमि। हामी जुनसुकै कार्य गर्दाखेरि निरन्तर गर्दै गयौँ भने हामीलाई पूर्ण लाभ हुन्छ। समय हामीसँग छैन, समयसँग हामी छौँ। बिहानको ब्रह्म मुहुर्तमा उठ्ने बानी बसालौँ, बिस्तारै बिस्तारै आफ्नो शौचक्रियालाई त्यागौँ। शौचक्रिया त्याग्दाखेरि तिनवटा कुरामा एकदम ख्याल गर्नुपर्छ है। एउटा, हजुरहरूको टोयलेट प्यातार छोला जस्तो आयो भने जान्नुहोस् हजुरको पेट ठिक छैन है, यसलाई सुधार्नु पर्यो। हलुवा जस्तो आयो भने सोच्नुहोस् अझै सुधार्न 60% त ठिकै ठिकै छ, 40% मैले मेहनत गर्नुपर्छ। पाकेको केरा जस्तै आयो भने, एकैचोटिमा मल त्याग भयो भने सोच्नुहोस् हिमाल चढे जस्तो महसुस हुन्छ। ऋषिमुनिहरू भन्ने गर्नुहुन्थ्यो, प्रभाते मलम दर्शनम, बिहानमा मलको दर्शन। छेरपेत्रे आएको मलको दर्शन गर्न मन लाग्दैन, हलुवा जस्तोको पनि गर्न मन लाग्दैन। केरा जस्तो भयो भने शरीर पुरा आनन्द रूपमा यस्तो चङ्गा हुन्छ। विचार त स्वयंले गर्ने कुरा हो। त्यसको लागि हामीले कुनै पनि खाना खान्छौँ त्यतिखेर त्यो खानालाई प्रसादको रूपमा ग्रहण गर्नुपर्छ। जस्तै हामीसँग भोजन बन्दैछ, नमिठो मिठो किन दुनियाँभरको कुरा गर्ने, मजाले खानालाई अगाडि राखौँ। ओम अन्नपते अन्नस्य नो देह नमिवस्य सुस्मिण प्रपरदातरताइस्य ऊर्जो नो देहि दुपदे चतुष्पदे। ओम अन्नदाता सुखी भवम, अन्नदाता सुखी भवम, अन्नदाता सुखी भवम। ओम शान्ति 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 भनेर हाम्रो भोजनलाई ग्रहण गर्ने बानी बसाल्यौँ भने त्यो स्वयं भगवानको प्रसाद हुन्छ। हामीले खाना खाने बेलामा कसैसँग नबोल्ने, हाम्रो मूलाधार चक्रभन्दा माथिपट्टि ल्याएर टेबलमा राखेर खाना खानु हुँदैन। हाम्रो पेटको देब्रेतिर जठराग्नि छ जसले खानालाई पचाउने काम गर्छ। खाना पाक्दैछ बटुलीमा, कुकरमा, ठ्याक्क बिचमा पाक्ने बेलामा त्यो ग्यास निभ्यो भने के हुन्छ? काने गुदी जस्तो गिलो भात हुन्छ, त्यो कसैलाई मन पर्दैन। हो, त्यसको लागि के गर्नु पर्यो? पुरा समय मजासँग खाना पकाउनु पर्यो। त्यही भएर खाना खाने बेलामा पानी पिउनु हुँदैन। अनि खाना खाँदाखेरि चपाई चपाई खानुपर्छ कि हतारमा कहिल्यै खाना नखाने। हाम्रो दिमागले थाहा पाओस् कि मैले खाना खाँदैछु भन्ने कुरो दिमागलाई सूचना दिएको अवस्थामा हाम्रो खाना पच्छ। त्यसको लागि केही समय शान्त भएर एकदम खुसी साथ आफ्नो भोजनलाई ग्रहण गर्नुपर्छ। अब हाम्रो कपालभातीको समयका पाबन्दीले गर्दा हामी यहीँ विश्राम गर्छौँ। अब हामी गर्छौँ बाह्य प्राणायाम। मेरुदण्डलाई सिधा राखौँ, सजग बन्नुपर्छ स्वयं आफै, अरूले सजग बनाउने कति दिन हो र। लामो गहिरो श्वास, श्वासलाई फाल्ने अनि पेटलाई भित्र राखेर मूलबन्ध भनेको मलद्वार।
भित्र गर्ने, जालन्धर बन्ध भनेको घाँटीलाई बन्द गर्ने। बाह्य प्राणायाम गर्दा पहिला सुरुमा मूलबन्ध, उड्डयन बन्ध र जालन्धर बन्ध र खोल्दाखेरि घाँटीबाट, जालन्धरबाट अनि पेट अनि मलद्वारलाई लास्टमा खोल्ने। लामो गहिरो श्वास, फेरि एकपटक। यसैको सहायक क्रिया अग्निसार। प्रक्रिया त्यही हो, पेटलाई भित्र बाहिर भित्र भित्र बाहिर भित्र बाहिर भित्र बाहिर हल्लाइदिने। पुनः एकपटक। अब हामी गर्छौँ गलाको एक्सर्साइज। गलाको एक्सर्साइजले के गर्छ? घाँटीको समस्या, थाइरोइडको समस्या जसलाई भएको छ उसलाई कम गर्दै लैजान्छ, जसलाई भएको छैन उसलाई हुन दिँदैन। यहाँ विशुद्धि चक्र हुन्छ, विशुद्धि चक्रलाई पनि जागृत गराउँछ। अष्टचक्र नवद्वारहरू खुलाउँछ योगले। प्रत्येक प्राणायाम हाम्रो चक्रसँग सम्बन्धित छन्। यसरी घाँटीलाई केही बेर रोकौँ र दाहिने नासिका बन्द गरेर देब्रे नासिकाबाट श्वास फालौँ। यो प्राणायाम गर्दा भयो कि भएन भनेर स्वयंले जाँच्न सकिन्छ। यो प्राणायाम गर्दा खोकी लाग्यो भने ए मेरो ठिक हुँदैछ है, अब बानी नपरेकोले यहाँ घाँटीमा हात राखेर यसलाई गलालाई हातलाई एकछिन रगडौँ, तातो बनाऊ र यसरी गला मसाज गरौँ। यसरी माथि मसाज नगर्नु होला, किनकि हाम्रो मुटु तल छ, त्यही भएर हामीले यसरी मुटुतिर तान्नुपर्छ। अब हामी एकैछिन हाम्रो बसाइलाई परिवर्तन गरौँ, सूक्ष्म व्यायाम गरौँ। खुट्टालाई यसरी दण्डासनमा बस्नुहोस्। देख्दाखेरि सूक्ष्म, तर यसको फाइदा बहुत अद्भुत छ। यसरी खुट्टाका पन्जाहरूलाई यसरी बस्नु, साइडमा यसरी बस्नुभयो भने ढाड झन दुख्छ। सिधा ढाडलाई जहिले पनि के गर्ने, सिधा राख्ने। ल, श्वास भर्दै श्वास छोड्दै अलिकति कुर्कुच्चालाई उठाइदिनु होला, पुरा यसको एक्सर्साइज हुन्छ है। श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै। अब यसलाई गोलो गोलो घुमाऊ। जहिले पनि घुमाउँदाखेरि घडीको सुई अनुसार जताबाट घडीको सुई घुम्छ त्यतैबाट 3, विपरीत 3। अब यसैमा चक्की पिसासन, चक्की जाँतो पिसाउँ। यसरी पछाडि जाँदा, यहाँनिर जाँदा श्वास छोड्ने है, पछाडि जाँदा श्वास भर्नुहोस्, विपरीत। के सूक्ष्म व्यायामहरू हामीले यो ठाउँको कारणले हामी छोडेका छौँ, गर्न नमिलेर। अब हामी गरौँ बटरफ्लाई पुतली आसन। यसरी जति सक्नुहुन्छ आफूतिर खिच्नुहोला खुट्टालाई र पुतलीको पखेटा जस्तै यसलाई चलाइदिनुहोस्। अब जसको कसैको यति हुन्छ यति हुन्छ भएन भने यसरी हातको सपोर्ट पनि राखेर यसलाई यसरी गर्न सक्नुहुन्छ। अब हामी गरौँ हातको कम्मरदेखि माथि, केही चिजलाई समाते जस्तो
यसमा पनि यसरी समात्दा श्वास भर्ने, यस्तै छोड्दा छोड्ने, श्वास जे गरिन्छ श्वास। अब बुढी औँला भित्र, बुढी औँला बाहिर, गोलो गोलो घुमाऊ, 3, फेरि विपरीत। जसको यो हातमा पाखुरामा समस्या छ उहाँले 50-50 पटक 20-20 पटक आफ्नो समयअनुसार गर्नुहोला। हाम्रो यहाँ समय थोरै छ। अब कुइना नमन, श्वास भर्दै माथि, श्वास छोड्दै तल। कुन नासिकाको प्वालबाट चिसो हावाभित्र अमृत गइरहेको छ, कुन नासिकाको प्वालबाट तातो हावा विष हाम्रो रोग बाहिर गइरहेको छ भन्ने महसुस गर्दै गरौँ। यसरी हातलाई इन्टरलक गरौँ। श्वास भर्दै श्वास छोड्दै बिचमा, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै। अब यसैलाई यसरी अञ्जली बाँध्नुहोस्, धकेला धकेल गर्नुहोस् टाउकोले हातले, हातले टाउकोलाई, टाउकोले हातलाई। हेर्नुहोस् यति बेला पनि मजाले श्वास भर्नुहोस् त, कुन नासिकाको हात द्वारबाट श्वास गइरहेको छ। श्वास छोड्दै दायाँ, अगाडिबाट मजाले गर्नुहोस्। 2 3 4 5, विपरीत 1 2 3 4 5, कोइला नमन। अब स्कन्ध सञ्चालन, मेरुदण्ड सिधै होस्, दृष्टि मात्रै पछाडि, घाँटीलाई मात्रै घुमाउनुहोस्, आँखा नझिम्काइकन कुनै एउटा बिन्दुमा दृष्टि लगाउनु भयो भने आँखाको एक्सर्साइज पनि सँगै हुन्छ। सास छोड्दै बिचमा, श्वास भर्दै बायाँ, श्वास छोड्दै बिचमा, मजाले गोलोसँग, टाउकोलाई गोलोसँग घुमाउनु भयो भने रबर जस्तै घुम्छ, तर अठाएर घुमाउनु भयो भने नसा पनि तड्किन सक्छ। प्र्याक्टिस छैन भने नगर्नुहोला, छ भने मात्रै गर्नुहोला। 2 विपरीत, ल। अब हामी पाँचौँ प्राणायाम गर्दैछौँ, अनुलोम विलोम। वायु मुद्रामै बस्नुहोस् र हाम्रो दाहिने हातले दाहिने नासिकालाई बन्द गर्नुहोस्। यो हात सिधा आफ्नै घुँडामा सहज किसिमले राख्नुहोस्। देब्रे नासिकाबाट सास भर्नु सबैले एकैचोटि। चोर औँलाको प्रयोग नगर्नुहोला, चोर औँलालाई यसरी लुकाएपछि वायु मुद्रा हुन्छ। ल, अनि दाहिने नाक खोलेर फाल्नुहोस्। दाहिने नाकबाट फाल्नुभयो त्यसै दाहिने नाकबाट तान्नुहोस्, देब्रे नाकबाट एक राउन्ड भयो हेर्नुहोस् है। देब्रेबाट तानियो, दाहिनेबाट फाल्नुहोस्, फेरि दाहिनेबाट तान्नुहोस्, देब्रेबाट फाल्नुहोस्। तान्दाखेरि दाहिनेबाट तानिएको थियो नि, फाल्दाखेरि देब्रेबाट फालेपछि हाम्रो एक आवृत्ति पुरा हुन्छ र हामीलाई गुरुले अनुलोम विलोमको समय सकियो भन्नुभयो भने पनि हामीले दाहिनेबाट फाल्दैछौँ भने फेरि दाहिनेबाट तानेर देब्रेबाट फालेर हामी आफ्नो राउन्ड पुरा गर्छौँ। हजुरहरू गर्दै जानुहोस् अनुलोम विलोम प्राणायाम। हेर्नुहोस्, हामीलाई भगवान्ले 32वटा दाँत दिनुभएको छ। हामीले दाँतको कामलाई आँतमा गएर लगाइदियौँ भने हाम्रो शरीरमा रोगको भण्डार फैलिन बेरै लाग्दैन। त्यही भएर भन्ने गरिन्छ, दाँतको काम आँतलाई नलगाउँ, खानालाई चपाउँ पुरा रियालमा नआत्तिकन मजाले खायौँ भने हाम्रो खानाबाट पनि बानी परिवर्तन हुन्छ, हाम्रो श्वास प्रश्वासको प्रक्रियाबाट पनि हाम्रो बानी परिवर्तन हुन्छ। त्यही भनिन्छ, जस्तो खान्छौ अन्न त्यस्तै बन्छ बानी। योगको फाइदा जब गर्नुहुन्छ तब फाइदा हुन्छ। आलस्य हाम्रो जीवनको शत्रु हो।
अनुलोम विलोम गर्नुहोस् है। त्यत्तिकै हामी गुरुहरू आएर तपाईँको शरीर परिवर्तन हुने होइन, स्वयं गर्नुभयो भने परिवर्तन त आफैसँग छ नि। गलत गर्नु ठुलो कुरा होइन, गल्तीलाई स्वीकार्नु ठुलो कुरा हो। गलत गरेर स्वीकार गरेन भने पतन हुन्छ, गलत गरेर स्वीकार गर्यो भने महान बन्छ। कसैको कुरा काट्नु, कसैप्रति नराम्रो सोच्नु भनेको स्वयं आफ्नै जीवनमा बन्चरो हान्नु हो। अनुलोम विलोम गर्दै जानुहोस्, अनुलोम विलोम गर्दै जानुहोस्। जसले गरे उसले पायो। खाना थालभरि छ, मिष्टाङ्ग भोजन छ, तृप्ति भोक मेट्नको लागि त खानै पर्छ। डिप्रेसनको औषधि बनेको छ, प्यारालाइसिसको औषधि बनेको छ, मुटु परिवर्तन गर्न सकिन्छ, सब गर्न सकिन्छ। पैसा तिरेर, सुई लगाएर, औषधि खाएर, अपरेसन गरेर गर्न सकिन्छ, तर योगको लाभ के गर्ने स्वयं आफैले। जति अरब खर्च गर्नुहोस्, कसैले गरेर कसैले पाउने होइन, जसले गर्यो त्यसले पायो। आज अनुलोम विलोम 5 मिनट गर्छु, 10 मिनट गर्छु भने एउटा प्रतिज्ञा गर्नुहोस्। प्रतिज्ञा सङ्कल्प गर्यो भने शिखरमा पुग्न सकिन्छ। भन्नुहुन्छ आदरणीय गुरुहरू, हतोत्साहित नभई लम्कँदै जाऊ, पुग्न सकिन्छ लक्ष्यमा। अनुलोम विलोम प्राणायाम खाना खाएको 1-2 घन्टापछि गर्न सकिन्छ, अनि निन्द्रा लागेन भने पनि गर्न सकिन्छ, तर धुवाँ धुलो फोहोर भएको ठाउँमा गर्न मिल्दैन। बिरामी भएर अशक्त छ, अनुलोम विलोमबाट ऊर्जा लिन सकिन्छ। हेर्नुहोस्, अनुलोम विलोम प्राणायाम राजा प्राणायाम हो। अब हामी अनुलोम विलोम प्राणायामलाई देब्रेतिरबाट छोड्दै यहीँ विश्राम गर्छौँ। थाक्नु भएको छ र? छैन। युवा जोस हुनुहुन्छ, हजुर सुत्नुभयो भने त देश सुत्छ। पहिला हामी जाग्ने, आफ्नो परिवर्तन हेर्ने, त्यसपछि हामीले राष्ट्रको परिवर्तन गर्न टाइम लाग्दैन। यदि हामी मिल्यौँ भने, यदि हामी जुट्यौँ भने, साँच्चै नै परिवर्तन चाहन्छौँ भने स्वयं आफैलाई निहालेर हेरौँ। अब हामी गरौँ भ्रामरी, उद्गीत र प्रणव ध्यान। यो बुढी औँलालाई सानो यो कानको ढकनीमा बन्द गरौँ। एकचोटि हेर्नुहोस्। अनि यो तिनवटा औँलाले आँखालाई दाब्ने होइन, बिस्तारै हल्कासँग राख्नुहोस्। चोर औँलालाई यहाँ माथि राख्नुहोस्। एकचोटि मैले गरेको हेर्नुहोस् है। भनेको ओम आवाज ननिकालिकन 3 पटक गर्ने है, अनि आवाज निकालेर 3 पटक गर्ने, सँगै गरौँ ल। आँखाहरू बन्दै छन्, हातलाई घुँडामा राखौँ। ओ अब हामी केही बेर ध्यानमा बस्छौँ। आफ्नो भित्र गइरहेको श्वास अमृत गइरहेको छ, बाहिर गइरहेको श्वास विष गइरहेको छ। भित्र गइरहेको श्वासलाई हेरौँ, न त्यसलाई जोडले तान्ने प्रयास गरौँ, न फाल्ने प्रयास गरौँ, साक्षी भावले हेर्दै जाउँ। यो मन चञ्चल छ, चञ्चल मनलाई एकैछिन आफ्नै नासिकाको द्वारमा, दुवै द्वारमा ल्याएर राखौँ, आनन्द भावले हेरौँ। अबको केही वर्षमा यदि योग र ध्यान गरिएन भने प्रत्येक घरमा डिप्रेसनको शिकार बढ्दै जानेछ। शरीरमा भएका वृत्तिहरूलाई हेर्ने साक्षी भावले हेर्ने, त्यसमा कुनै कम्प्लेन नगर्ने, कतै चिलाइरहेको छ शरीर, कतै केही गरिरहेको छ, जे होस् होस्, केवल श्वासमा ध्यान होस्। यो भगवान गौतम बुद्धले ध्यान गर्नुभएको प्राणायाम हो। यसलाई विपश्यना ध्यानमा आनापाना भनिन्छ। यो उत्कृष्ट सर्वसाधारणले जति बेला पनि गर्न सकिने, निन्द्रा नलागेको बेलामा पनि सुत्दैछौँ हामी, निन्द्रा लागेन, छटपटी भइरहेको छ, आफ्नै नासिकामा ध्यान दिने, कुन नाकबाट चिसो गइरहेको छ वायु, कुन नाकबाट बाहिर विष तातो आइरहेको छ भन्ने भावका साथ गर्दै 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 गयौँ भने हामीलाई ध्यान लाग्दै जान्छ। आनन्दित भावमा हाम्रो शरीरमा परिवर्तन भइरहेको छ। एउटा ठाउँमा आनन्दसँग सुखसँग मेरुदण्डलाई सिधा राखेर आनन्दित भावले भित्र गइरहेको श्वास, बाहिर गइरहेको श्वासलाई साक्षी भावले हेरौँ, आनन्दसँग हेरौँ, एकैछिन महसुस गरौँ शरीरमा परिवर्तन भइरहेको छ, के परिवर्तन भएको छ भनेर कोट्याउन नथालौँ, मात्रै समभावले हेरौँ, साक्षी भावले हेरौँ। दुवै हातलाई माथि लैजाउँ, एक आपसमा रगडौँ, तातो बनाऊँ, भगवानको आरती सम्झेर यसलाई आँखामा सेकौँ, अनुहारमा मसाज गरौँ। र बिहान उठ्ने बित्तिकै पनि हामी यसै गरी आनन्दसँग उठेर आफ्नो हातहरूलाई हेर्न सक्छौँ। करअग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्ततो ब्रह्मा प्रभात कर दर्शनम। हामी उठ्दाखेरि आफ्नो शरीरलाई थाहा दिएर आनन्दसँग उठ्नुपर्छ। उठेर धरती मातालाई ढोक गर्नुपर्छ। आफ्नो कर भनेको हातलाई पनि दर्शन गरेर हाम्रो दिनचर्याको सुरुवात गर्नुपर्छ। ल, अब हामी आसनतर्फ जाउँ, बसौँ। यो आसनमा वज्रासन। खाना खाने बित्तिकै गर्न हुने आसन भनेको, बसाइ भनेको के हो? वज्रासन। वज्र बलियोसँग बस्ने आसनलाई के भनिन्छ? वज्रासन। अब हामी खाना खाएपछि यो आसनमा यसरी बस्ने, जसले गर्दा हाम्रो जठार अग्निलाई पचाउन, हामीले खाएको खानाहरू पचाउनलाई सजिलो हुन्छ। हामीले कति खाने? आफूलाई मन लागे जति नखाने, जति शरीरले पचाउन सक्छ त्यति मात्रै खाने। किन? हामी खानाका लागि यो धरतीमा आएका होइनौँ। हामी के गर्नका लागि हौँ? बाँच्नका लागि खाने हो, खानाका लागि बाँचेका होइनौँ। बुढी औँलालाई भित्र राख्नुहोस्, यसरी बन्द गर्नुहोस्। एकचोटि गर्छौँ तर केही समय लगाएर गर्छौँ है। यो भागले नाइटोलाई दबाउने है। लामो गहिरो श्वास, श्वास छोड्नुहोस्। दृष्टिमाथि पत्लुहरूको ढुकढुकी सुनिन्छ, मोटुहरूको सुनिन्न। फेरि मैले त सुनिएन भनेर निराश नहुनुहोस् है, बिस्तारै गर्दै जानुभयो भने पक्कै पनि हुन्छ। आसन गर्दा केही समय रोकिएर गऱ्यौँ भने लाभकारी हुन्छ। ल, अब देब्रे हात तल, दाहिने हात माथि। प्रक्रिया सेम, सास भर्ने, श्वास छोड्ने अनि झुक्ने, आफ्नो ढुकढुकीलाई थाहा पाउने। दोस्रो शशकासन। शशक भनेको खरायो। खरायो कति शान्त हुन्छ, कति मायालु हुन्छ, हामी पनि त त्यस्तै बन्नु छ नि। श्वास छोड्दै यो ध्यानात्मक आसन पनि हो। हाम्रो रिसलाई कम गर्छ, हामीलाई सहजतिर लैजान खुसी प्रदान गर्ने आसन हो शशकासन। श्वास लिँदै माथि। अब दण्डासनमा बसौँ। वक्रासन। दाहिने खुट्टालाई मोडेर यसरी आफूतिर तान्नुहोस्। देब्रे हात दाहिने खुट्टालाई यसरी बटार यस्तो गर्दै अनि पछाडितिर दृष्टि, श्वास छोड्दै बिचमा, फेरि अर्को खुट्टा।
श्वास छोड्दै बिचमा। अब हामी गरौँ गोमुख आसन, गाईको जस्तै मुख। देब्रे खुट्टाको कुर्कुच्च योमा आफ्नो मलद्वारलाई राख्नुहोस्। अघि भन्नुभएको थियो नि कसले पाइल्स भनेर हो, पाइल्स रोगको लागि रामबाण, पाइल्स, फिसर, फिस्टुला। र जुन खुट्टा माथि छ त्यही हात माथि यसरी इन्टरलक गर्नु होला। दृष्टिमाथि श्वास भर्दै
Left
विपरीत खुट्टा। अब दाहिने खुट्टामा बस्नुहोस्, मलद्वारलाई मजाले चाप्नुहोस् अनि देब्रे हात तल, दाहिने हात माथि। ल, अब हजुरहरू त युवा हुनुहुन्छ, केही अतिरिक्त आसन पनि गरौँ। यसलाई के भनिन्छ? पद्मासन। अब यसैलाई यो दाहिने हातलाई मोडेर यसरी यो खुट्टा समाउने, देब्रे हातले यो खुट्टालाई समाउने। हेर्नुहोस्, यसलाई के भनिन्छ? बद्ध पद्मासन। अब यसैलाई आफ्नो तौल कति छ भनेर तौलिन पनि सकिन्छ। तुलासन, बकासन, बकुल्लोको आसन गरौँ है। फेरि कहिलेकाहीँ हुत्तिन सकिन्छ, त्यही भएर अगाडि कोही राखेर गुरुको सानिध्यमा सिक्ने अनि बल्ल प्र्याक्टिकल गर्ने है। ल, अब हामी गरौँ सुतेर गरिने केही आसनहरू छन्। ल, मकर आसन, टिभी आसन पनि भनिन्छ है यसलाई। यो कुइनालाई जोड्नुहोस्, एउटा एउटा दाहिने खुट्टालाई ल्याउनुहोस्, श्वास भर्नुहोस्, छोड्दा श्वास छोड्नुहोस्। फेरि देब्रे दाहिने, श्वास भर्नुहोस्, श्वास छोड्नुहोस्। दुईटै खुट्टा, श्वास भर्नुहोस्, श्वास छोड्नुहोस्, श्वास भर्नुहोस्, श्वास छोड्नुहोस्। अब हामी गर्छौँ भुजङ्ग आसन, अर्ध भुजङ्ग आसन। हेर्नु है, छातीको दायाँ बायाँ हात राख्नुहोस् त, श्वास भर्दै नाभिसम्मको भागलाई मात्रै उठाउँ, दृष्टिमाथि लामो गहिरो श्वास। कम्मरमा परेको दबाब, कहाँनिर हाम्रो शरीरमा दबाब परिरहेको छ महसुस गरौँ। श्वास छोड्दै तल। अब यसैको दोस्रो पूर्ण भुजङ्गासन। देब्रे हात तल, दाहिने हात माथि, चिउँडोमा हातलाई राखौँ, पुरै तान्नुहोस्। शरीरमा भएको परिवर्तनलाई महसुस गरौँ। श्वास छोड्दै तल। तिर्यक भुजङ्गासन। खुट्टालाई केही फैलाइदिउँ। 1 2, देब्रे खुट्टाको कुर्कुच्चामा हेर्नुहोस्। 3, सिधा अगाडि, 4 तल। 1 2 3 4। अब कोब्रा आसन। फेटा र साप जस्तै बन्नुहोस्, श्वास भर्दै, खुट्टा होइन, श्वास छोड्दै तल। अब सलवासन। हातलाई उत्तानो पारेर आफ्नो जाङको तल राखौँ, एउटा एउटा खुट्टा उठाउँ, श्वास भर्दै दाहिने खुट्टा उठाउँ, श्वास छोड्दै तल। फेरि दाहिने देब्रे, केही बेर अड्यौँ, छोड्दै तल। ढाड कम्मरको समस्या छैन भने दुवै खुट्टा उठाउँ, श्वास भर्दै केही समय रोक्यौँ, श्वास छोड्दै तल। अब देब्रे हातलाई उत्तानो पारेर पिठ्युमा राखौँ, दाहिने हातलाई टनक्क कानको सिधा लैजाउँ, दृष्टि बुढी औँलामा। यता दाहिने खुट्टा पनि देब्रे खुट्टा पनि उठाउँ, दाहिने हात देब्रे खुट्टा उठाउँ, श्वास रोकौँ, श्वास भर्दै श्वास छोड्दै विपरीत टनक्क तन्काउँ। शरीरलाई त जस्तो बनायो त्यस्तै हुन्छ हजुर, दुःख त हुन्छ नि, दुःख पछि त सुख आउँछ नि। श्वास छोड्दै अब इन्टरलक गरौँ हातलाई अनि श्वास भर्दै हेरौँ, दृष्टिमाथि, श्वास छोड्दै तल। यसैमा धनुरासन, खुट्टालाई समाऊ। युवाहरू जाग्नुपर्छ, युवाहरू सुतेर कहाँ हुन्छ? पेटको बलले मात्रै, नाभिले मात्रै जमिनमा टेकोस्, दृष्टिमाथि पुरा शरीर उठाउनुहोस्, श्वास छोड्दै। अब देब्रे कोल्टोतिरबाट उत्तानो परेर सुतौँ, उत्तानो परेर। अब यहाँ ठाउँ छैन, हातलाई इन्टरलक गरेर टाउको तल राख्नुहोस् अनि खुट्टालाई खुम्चाउनुहोस्, मर्कटासन। श्वास भर्दै दुवै खुट्टालाई दाहिनेतिर दृष्टि देब्रेतिर, केही क्षण रोकौँ, श्वास छोड्दै बिचमा विपरीत, श्वास भर्दै श्वास छोड्दै। यसैको दोस्रो अलिकति एक फुट जति खुट्टा फटाउँ, श्वासको प्रक्रिया त्यही, दृष्टि विपरीत, श्वास छोड्दै बिचमा, श्वास भर्दै श्वास छोड्दै सिधा 90 डिग्री उठाउँ र दाहिने देब्रेतिर खुट्टा हातलाई छुने प्रयास गरौँ, दृष्टि दाहिनेतिर, श्वास छोड्दै बिचमा, श्वास भर्दै हत्केलालाई छुने प्रयास गरौँ, ठाउँ मिलेन भने एक्टिङ मात्रै गरौँ, श्वास छोड्दै बिचमा। अब हामी गर्छौँ पवन मुक्तासन, पेटको लागि रामबाण आसन। दाहिने खुट्टालाई खुम्चाउँ, हातले इन्टरलक गरेर यसरी दबाउँ, श्वास भरौँ अनि श्वास छोडेपछि मात्रै। अनि ढाड कम्मरको दुखाइ छ भने टाउकोले घुँडालाई छुने प्रयास नगर्नुहोला, मात्रै दबाउनु होला। ढाड कम्मरको समस्या छैन भने नासिकाले घुँडा छुने प्रयास गर्नुहोला, श्वास भर्दै। अब दुवै खुट्टाले प्रक्रिया सेम, श्वास भर्ने, श्वास छोड्ने, दबाउने, विश्राम। अब हामी एकैछिन उठाउँ, युवा हौँ नि त, जाग्नु पर्यो त। शीर्षासन गरौँ है। यो शीर्षासन गर्नुभयो भने मेडिटेसनमा असाध्यै टेवा पुग्छ। अब झर्दाखेरि कसरी झर्ने? बिस्तारै, हेर्नुहोस् है, बिस्तारै। शरीरलाई आफ्नो बसमा छ नि त, भ्याट्ट झर्नु त भएन नि, यसरी झर्ने। ल अब हाम्रो अन्तिम आसन छ शवासन। सबैजना सुतौँ। शवासन एकदमै जरुरी छ। हामीले अघि भर्खरै व्यायाम, आसन, प्राणायाम, ध्यान सबै गरेका थियौँ। हाम्रो शरीर तातिएको थियो। यो तातिएको छ, यो शरीर, हाम्रो शरीर तातिएको छ। यो तातिएको शरीरलाई शिथिलीकरण नगरिकन हामी तुरुन्तै हाम्रो कर्ममा फर्किनु हुँदैन। यो अन्न पानीको शरीर हो, यो शरीरलाई पनि आराम चाहिन्छ। सम्पूर्ण योगका प्रक्रियाहरू सकिएपछि शवासन अत्यन्त महत्त्वपूर्ण छ। शरीर शिथिल भएको छ, तन्दुरुस्त भएको छ, आनन्दित भएको छ। हातहरूलाई पनि निहाल्दै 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 जाउँ आनन्दसँग। पुरा अष्टचक्र नवद्वारहरू खुलेका छन्, आनन्दित भएका छन्। पञ्च उपप्राणहरू आनन्दित भएका छन्। यो शरीर भित्री अङ्ग बाहिर अङ्ग सबै स्वस्थ छन् भन्ने भावका साथ आनन्दित भएको छ, महसुस गरौँ। दुवै हातलाई एक आपसमा रगडौँ। हामीसँग समय थोरै छ, हामी थोरै मात्रै गर्छौँ। पुरा आँखालाई सेकौँ, अनुहारलाई मसाज गरौँ, हत्केलामा आँखा हेरौँ, शरीरलाई तनक्क ताडासँग सुतेर ताडासन गरौँ। घुँडाहरूलाई खुम्चाउँदै यो के अरे कुइनाहरूले टेक्दै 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 देब्रे कोल्टो फर्किँदै उठौँ, सबैजना जागौँ। अब हामी गर्छौँ सिंहासन।
बनाऊ, हाँसौँ हँसाउँ, नाचौँ नाचौँ, यो मानव जीवनलाई दिव्य बनाऊ। भुल्न हुँदैन, हामीले भुल्न हुँदैन, नित्य योगा ध्यान गर्न भुल्न हुँदैन। हरिओम। अब हामी शान्ति पाठ गर्छौँ। ओम देव शान्ति, अन्तरिक्षं शान्ति, पृथिवी शान्ति, रापः शान्ति, रोषधय शान्ति, वनस्पतय शान्ति, विश्वे देवा शान्ति, ब्रह्म शान्ति, सर्व ओम शान्ति, शान्ति देव शान्ति, सामा शान्ति रेधि। ओम शान्ति शान्ति शान्ति। ओम। धरती मातालाई नमन गरौँ। आफूलाई जन्म दिने बुवा आमालाई, माता पितालाई सम्झ्यौँ। नेपाल आमा की जय, सच्चिदानन्द भगवान की जय, आजको आनन्द की जय, योग गर्ने सम्पूर्ण योग अनुरागी की जय। आजको दिन सबैको भलो होस्, मङ्गल होस्, कल्याण होस्।
हवस् त, भोलि फेरि यसै बेला यहाँ समक्ष उपस्थित हुने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छौँ। जहाँ रहनुहोला सुरक्षित रहनुहोला, जहाँ रहनुहोला स्वस्थ रहनुहोला, मनलाई पवित्र र शरीरलाई तन्दुरुस्त राख्नुहोला। ओम सर्वे भवन्तु सुखिनः।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।